पारदर्शिताको अवस्था चाहिँ कस्तो छ, कसरी अरूलाई पनि थाहा पुर्याउनुहुन्छ?
हजुर, यस्तो हुन्छ, हाम्रो एउटा समिति त हामी छँदैछौँ, अनि एउटा छ हामीले चाहिँ सुरुदेखि चाहिँ निर्माण के अरे चरणदेखि चाहिँ हामीले चाहिँ आमा समूहहरू गठन गरेका छौँ।
हजुर,
बिचमा हामीले चाहिँ 5वटा 6वटा टोल आमा समूह गठन गरेका छौँ। त्यो आमा समूहको प्रत्येक संयोजक चाहिँ हाम्रो मिटिङमा एटेन्ड हुनुहुन्छ। अनि त्यो आमा समूह अनि हामी मिटिङ बस्दाखेरि त्यो आमा समूहको जुन संयोजकलाई पनि हामी मिटिङमा इन्भाइट गर्छौँ। अनि त्यति हुँदाखेरि भनेको प्रत्येक टोलको त त्यसै थाहा हुने भइगयो। यता समितिबाट पनि सबै कुरालाई सबैजनालाई त्यो म्यासेज पुग्ने पनि अवस्था भयो। त्यसले गर्दाखेरि अहिले चौकीदार पनि हुनुहुन्छ हामीसँग, चौकीदारले पनि म्यासेज पुर्याउन सक्ने अवस्था छ। अब 6वटा टोल त हामी त्यसै छँदैछौँ, 6वटा टोलको 6जना भइहाल्नुहुन्छ। उहाँहरू चाहिँ पैसा उठाउने कुराहरूमा पनि टोल संयोजकको हातमा लगेर पैसा राखिन्छ होइन, उहाँले चाहिँ टोल संयोजकले चाहिँ बिल काटेर राखिदिनुहुन्छ। अब हामीसँग चाहिँ अब कर्मचारी राख्ने अवस्था अहिले एकदम चाहिँ नसक्ने अवस्था, कर्मचारीलाई दिने कि यता चाहिँ मर्मत गर्न पैसा राख्ने कि चौकीदारलाई दिने कि, त्यो समस्या भएको कारणले गर्दाखेरि हामीले चाहिँ आमा समूहबाट सबै अब जस्तै गाउँमा सरसफाइ गर्नु पऱ्यो भने आमा समूहको संयोजकलाई, केही चाहिँ कार्यक्रम गर्नु पऱ्यो भने आमा समूहको संयोजकलाई त्यो मार्फत चाहिँ हामीले चाहिँ उपभोक्ताहरूलाई विस्तृत जानकारी गराइरहेछौँ अहिले।
पैसा उठाउने, पानीको महसुल उठाउने काम पनि टोल संयोजकबाटै हुन्छ
होइन, यसो चाहिँ हो, हाम्रो उयो छन् चौकीदार हुनुहुन्छ, चौकीदारले चाहिँ टक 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 बिल यो यति यति भएको छ भनेर चाहिँ ल है आमा समूहको हात त्यहाँ बुझाइदिनु है, हामीसँग अफिसमा कर्मचारी छैन। अनि टोल संयोजकलाई बुझाइदिइसके पछाडि कति भएको छ टोल संयोजकले बुझाउनुहुन्छ, टोल संयोजकलाई, टोल संयोजकले काटेर दिनुहुन्छ अनि ल्याएर जम्मा गर्नुहुन्छ।
उपभोक्ता समितिमा।
उपभोक्ता समितिमा जम्मा हुन्छ।
अनि हामीसँग हजुर
उपभोक्ता समिति चाहिँ लगेर ब्याङ्क खातामा लगेर जम्मा गर्ने गरेछ। अब यता चौकीदारलाई दिएर कति उब्रिन्छ, विद्युत महसुल दिएर कति उब्रिन्छ लगेर मौजूद राख्ने गरिएको छ।
पारदर्शिताको अवस्था त्यस्तो भयो।
हजुर,
महिला सहभागिताको लागि चाहिँ कस्तो छ?
उपभोक्ता समितिमा महिला सहभागिता अब प्रत्येक आमा समूहको संयोजक महिलै हुनुहुन्छ उहाँ। अब हरेक काम गर्नु पर्यो, जस्तै आज चाहिँ सरसफाइ छ है भनेर भन्दाखेरि टोल संयोजकलाई जान्छ। अब हाम्रोसँग चाहिँ 6वटा टोल छ, त्यो 6वटा टोल संयोजकलाई जान्छ।
ती टोल संयोजक सबै उपभोक्ता समितिका सदस्य हुन्छ?
सबै उपभोक्ता समितिको सदस्य हुन् तिनीहरू, उहाँहरू चाहिँ।
मुख्य पदहरूमा कसरी विभाजन गरिएको छ?
हजुर,
सबै पुरुषै पुरुष हुनुहुन्छ कि महिलालाई पनि स्थान दिनुभएको छ?
होइन, हामीले चाहिँ अब हामी चाहिँ कस्तो छ भनेदेखि अब अहिलेको सरकारी मापदण्ड कस्तो छ त्यही अनुसारले चाहिँ अब 40% 33% भन्ने छ, त्यही अनुसारले चाहिँ हामीले चाहिँ अब सचिवमा हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ महिला हुनुहुन्छ, सहसचिव महिला हुनुहुन्छ। हाम्रो 4जना 9जना सदस्यमा 4जना त महिलै हुनुहुन्छ।
त्यो हिसाबले पनि महिलाको सहभागिता सुनिश्चित गरिएको छ।
हजुर, सुनिश्चित गरिएको छ।
यी बाहेक अब बेला बेलामा अथवा एउटा निश्चित समयमा यहाँहरूको उपभोक्ता समितिको नयाँ छनौट गर्नुपर्ने, साधारण सभाबाट चाहिँ विभिन्न कार्यक्रमहरू पारित गर्नुपर्ने, यी लगायतका कामहरू पनि आउँछन्।
हजुर हजुर,
यसलाई चाहिँ कतिको ख्याल गर्ने गर्नुभएको छ?
यसलाई कस्तो भएको छ भने अहिले हामीले चाहिँ 63देखि जुन हामीले अहिले योजना जब सुरु गर्यो, सुरु गरेदेखिको अहिलेसम्मको हामीले लेखा के अरे सबै लेखा पारदर्शी लेखा तरिका राखेर अनि आम भेला गराएर ल है आजदेखि हामी चाहिँ हस्तान्तरण गर्दैछौँ भनेर भन्दाखेरि होइन हजुर, अहिलेसम्म तपाईँहरूले गर्नुभएको छ, तपाईँले बस्नुपर्छ, तपाईँहरू नै बस्नुपर्छ भन्ने हिसाब किताबले हामीले छोड्छु भन्दा पनि छोड्नु सकिएको छैन।
होइन, नियम त बनाउनु भयो, कति कति वर्षमा साधारण सभा हुने अथवा नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने छ।
नियम एकदम बनाएको छ। होइन, नेतृत्व परिवर्तन त हाम्रो एक एक वर्षमा छ,
प्रत्येक वर्ष नै
प्रत्येक वर्षमा एक एक वर्षमा चाहिँ नेतृत्व परिवर्तन गर्ने भन्ने चाहिँ छ। अब अहिले चाहिँ 3 वर्ष चाहिँ बनाउनु पर्छ है भन्ने चाहिँ विधानमा बनाएर लिएर जानुपर्छ है भन्ने चाहिँ भएको छ। र अहिले अब पनि अब अस्ति साधारण सभा भर्खर भयो, हामी लेखा प्रतिवेदन राम्रोसँगले सुनायौँ, सबै उपभोक्ताहरूलाई एकदम सेटिस्फाइड हुने गरेर उहाँहरूले चाहिँ उहाँहरूको चाहना चाहिँ होइन तपाईँहरू नै अहिले बस्नुहोस्, अब तपाईँहरूलाई चाहिँ अहिले बाइपास गरेर जान हामी सक्दैनौँ र नेतृत्व तपाईँले नै गरिदिनुपर्छ भन्ने भएको कारणले गर्दाखेरि अहिले आफै बसिया छ।
अध्यक्ष पद अरूलाई सुम्पन्छु म, ल बर बुझारत गर्छु भन्दाखेरि पनि नमान्नुको कारण के होला?
होइन, अब सुरुदेखिको ह्यान्डिलिङ गर्दै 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 सानोबाट चाहिँ ग्रासबाट चाहिँ स्ट्रगल गर्दै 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 अब यत्रो संरचना भयो। अब यो संरचनाको लागि चाहिँ अब उपभोक्ताहरू पनि त अब होइन अहिले उहाँहरूले राम्रै गर्नुभएको छ, भोलि अर्को आउँदाखेरि चाहिँ कस्तो आउँछ। फेरि अब नेतृत्व लब लब अहिले यो जो स्थानीय तह आइसके पछाडि लब लब सबैमा नेतृत्व पुगेको छ, एक्लैले नेतृत्व गर्नुपर्छ भन्ने कुरो चाहिँ मेरो चाहिँ मान्यता होइन। अब सबैले अब आफ्नो एउटा एउटा पाटो ओगार्नुपर्छ भनेर भन्दा अहिले चाहिँ अब तपाईँ जसरी भए पनि बस्नुहोस्। अब कुन माध्यमले भन्नुभयो, अब राम्रो भएर भन्नुभयो, नराम्रो भएर भन्नुभयो, योजना सुरु ल्याउँदादेखि र अहिले सम्पन्नसम्म पनि उपभोक्ताहरूले अहिलेसम्म छोड्नु भएको छैन।